सडकमा सकियो दीपकको कोरिया जाने सपना, कानुन व्यवसायी बन्ने भन्थिन् स्वस्थानी। बैतडीको शिवनाथ गाउँपालिका 2 का 18 वर्षीय दीपक सिंह साउद एक वर्षदेखि काठमाडौँको कृतिपुरमा बसेर कोरियन भाषा सिकिरहेका थिए। गाउँघरमै मजदुरी र आफ्नो खेतीपाती गर्ने उनका बुवा कालु सिंहले जेनतेन छोरालाई भाषा कक्षा लिन काठमाडौँ पठाएका थिए। ऋण धन गरेर भए पनि छोरालाई कोरिया पठाउने आमा बुवाको योजना थियो। जेनजीको प्रदर्शनमा गोली लागेर गम्भीर घाइते भएका दीपकको काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भयो। कोरिया भाषा सिकिरहेको छोरा केही महिनापछि परीक्षा दिएर घर आउने आशामा बसेका आमा बुवालाई छोराका मृत्युको खबर आएपछि विक्षिप्त छन्। नेपाल ल क्याम्पसमा अध्ययनरत वैद्येश्वर गाउँपालिका 8 छत्रपाकी 16 वर्षकी स्वस्थानी खड्का व्यक्तिगत कामका सिलसिलामा पोखरा पुगेकी थिइन्। 2056 मङ्सिर 7 गते जन्मेकी स्वस्थानीको बाल्यकाल घाँस दाउरा गर्दै बित्यो। बाल्यकालदेखि नै हक्की स्वभावकी उनी विद्यालयमा कहिले दोस्रो बनिनन्। विद्यालय शिक्षा सकेर कानुन अध्ययन गरिरहेकी उनी अध्ययनका लागि खर्च जुटाउन राजधानीमा पार्लरमा काम समेत गर्थिन्। गाउँघरमा खेती किसानी गर्दै आएका बुवा राजेश र आमा बालकुमारी खड्काकी कान्छी छोरी हुन् स्वस्थानी। स्वस्थानी सानैदेखि वकिल बन्ने सपना देखेर कानुन विषय लिएर अध्ययन गरिरहेकी थिइन्। परिवारबाट सम्पर्क टुटेपछि उनको शव पोखराको हिमालय अर्गनाइजेसनमा जलेको अवस्थामा फेला परेको थियो।